कुनै पनि राजनीतिक दल खोल्नका लागि एउटा सिद्धान्त चाहिन्छ। राजनीतिक दलको परिभाषा हुन्छ कुनै एउटा विशेष अथवा एक खालको एउटा सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरूको संगठनलाई, व्यवस्थित संगठनलाई पार्टी भन्छ भन्ने परिभाषा चाहिँ पार्टीको परिभाषा हो। कतिलाई त्यो पनि थाहा छैन, 25 वर्षदेखि झन्डा बोकेर हिँड्नु भएको छ। अहिलेसम्म यो देशमा कस्ता पार्टीहरू खुले र ती पार्टीहरूको सिद्धान्त के थियो भन्दाखेरि अहिलेसम्म यो देशमा पार्टीहरू होइन विदेशी सिद्धान्तलाई घोकेर, विदेशी सिद्धान्तलाई बोकेर खुले। मार्क्सले आजभन्दा होइन 200 वर्ष पहिला के भन्नुभयो? जर्मनीको भूभाग, जर्मनीको परिस्थितिलाई टेकेर माओले के गर्नुभयो, लेनिनको क्रान्ति कस्तो थियो, स्टालिनले के गर्नुभयो, चेगोभाराले के गरे भन्ने खालको कुराहरू हामीले पढेर त्यो प्रयोग यहाँ गर्न खोज्यौँ। मिस्टेक त्यो थियो होइन। हाम्रो संस्कृतिलाई अध्ययन नगरी, हाम्रो भूगोललाई अध्ययन नगरी, तपाईँ हाम्रो मनोविज्ञानलाई नबुझिकन हामीले त्यो लाद्न खोज्यौँ। त्यसले गर्दाखेरि हाम्रा दलहरूले तपाईँको चाहिँ सही सिद्धान्त अनुसारको काम पनि गर्न सक्नु भएन भन्छु। यो हर्कवाद भनेको चाहिँ के हो भन्दाखेरि हर्क भन्ने मेरो नाम हो भनेर तपाईँले बुझ्नुहुन्छ, ठिक छ, त्यो बुझ्दा हुन्छ, तर त्यहाँ त्यसको विश्लेषण, त्यहाँको व्याख्यामा मेरो कहीँ कतै जिकर हुँदैन। हामी हर्कवादमा के भन्छौँ भन्दाखेरि हामी तीनटा कुरालाई आधार मान्छौँ हाम्रो जीवनको: प्रकृति, संस्कृति र प्रविधि। राम्रो सुनौँ है, प्रकृति, संस्कृति र प्रविधि। अब यो के हो फेरि सामान्य तरिकाले म बुझाउँछु। प्रकृति भनेको तपाईँको शरीर, तपाईँको शरीर नै हो प्रकृति होइन। यो वन जङ्गल नदी नाला हिमाल भनिराख्नु परेन, तपाईँको शरीर नै तपाईँको प्रकृति हो भनेर बुझ्दा हुन्छ। तपाईँको सोचाइ नै हो संस्कृति। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा हो संस्कृति। तपाईँको मनोविज्ञान नै हो संस्कृति है। शरीर प्रकृति भएको कारणले गर्दाखेरि चाहिन्छ होइन, हामीलाई भात खानु परेको, पानी पिउनु परेको, किनभने हामी शरीरमा बाँचिरहेको मान्छे भएको कारण। अब प्रकृतिको तपाईँको अन्तर सम्बन्ध हुन्छ, त्यसले गर्दाखेरि हामीले भात खानु परेको, घाम ताप्नु परेको, पानी खानु परेको यावत कुराहरू प्रकृति। संस्कृति चाहिँ तपाईँको सोच विचार। हामी विभिन्न संस्कृतिमा हुर्केका छौँ यहाँ, त्यसले गर्दा हाम्रो सोच विचार पनि फरक फरक खालको छ। अमेरिकामा जन्मिएको एउटा खैरेलाई जबरजस्ती नेपाली बनाउन सकिँदैन हामीले। पोखराको मान्छेलाई धरानको मान्छे जस्तो बनाउन सकिँदैन। गुरुङ संस्कृतिमा जन्मेको एउटा मान्छेलाई राई किराँती संस्कृतिको मान्छे बनाउन सकिँदैन है। त्यो संस्कृति भनेको हाम्रो पिता पुर्खाले लाखौं हजारौं वर्षदेखि, हजारौं लाखौं वर्षदेखि होइन सोच्दै आएको एउटा सोचाइको प्याटर्न हो त्यो। कसरी हामी सोच्छौँ त होइन, के कुरालाई हामी पुज्छौँ, के कुरालाई पुज्दैनौँ, के कुरालाई हामी के गर्छौँ भन्ने कुराको जुन एउटा सोचाइ हुन्छ, त्यो सोचाइको प्याटर्न तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ मनोविज्ञानलाई चाहिँ हामी संस्कृति भन्छौँ। यो तपाईँले मलाई यसरी लगाइदिनु भएको, यो लगाउँदा के हुन्छ भन्ने एउटा संस्कृति हो है। र संस्कृति अनुसारको हाम्रो सोचाइ हुन्छ, सोचाइ अनुसारको हाम्रो बोली हुन्छ, हाम्रो व्यवहार हुन्छ। प्रविधि भनेको चाहिँ के हो भन्दाखेरि हामीले बुझ्छौँ यो मोबाइल हो प्रविधि, चाइनाले बनायो, अमेरिकाको सफ्टवेयर हो, उता विदेशबाट जर्मनीबाट आउँछ, युकेबाट आउँछ, त्यो चाहिँ प्रविधि हो भन्छौँ। तर त्यो होइन। प्रविधि भनेको चाहिँ हाम्रो जीवन सहज बनाउनका लागि हामीले अपनाउने जीवनशैली या विधि, त्यसलाई चाहिँ प्रविधि भन्नुपर्छ। आजभन्दा हजारौं वर्ष पहिला हाम्रो पुर्खाहरूले होइन नदी तर्नका लागि सुकेको ठुट्टाको सहारा लिनुहुन्थ्यो। अझै पनि बाँसमाथि तपाईँको तैरिएर तपाईँको चाहिँ हामीले नदीतिर देख्न सक्छौँ, त्रिशुलीमा पनि देख्न सक्छौँ। हुन त अहिले बाँसको व्यापार गर्नलाई त्यसरी आउनुहुन्छ, बाँस राखेर बाँसमाथि तैरिँदै आएको हामी देख्छौँ। त्यसलाई देखेर मान्छेले डुङ्गा बनाउनु भयो, डुङ्गालाई देखेर पानी जहाज बनाउनु भयो। प्रविधि त्यतिखेरै पनि थियो। प्रविधि चाहिँ अमेरिकाबाट आउने अहिलेको अत्याधुनिक तपाईँको सामानलाई प्रविधि भन्न मिल्दैन। आफ्नो जीवनलाई सहज बनाउनका लागि मैले अघि भर्खर भने हाम्रा पिता पुर्खाले आजभन्दा 2000-2500 वर्ष पहिला भाङ्रालाई कुटेर हैन आफ्नो शरीर ढाक्नुभयो है। भाङ्रालाई कुटेर त्यो तानमा यसरी तानेर चाहिँ एउटा तपाईँको खाँडीको लुगा बनाउनु भयो। त्यो खाँडीको लुगा बनाउने विधि नै थियो प्रविधि। र यसरी प्रकृति, संस्कृति र प्रविधि मिलेर हाम्रो जीवन बनेको हुन्छ। प्रकृति, संस्कृति र प्रविधिको मिश्रणले मात्रै हाम्रो जीवन सम्भव छ। यो तीनटा मध्ये एउटा कुरा निकालिदियो भने हाम्रो जीवन चल्दैन है। जस्तै तीन चुला भन्छौँ नि, तीन चुलामा एउटा चुला भत्केर गयो अथवा एउटा अल्गो भयो, दुईटा अल्गो भयो भने त्यहाँ माथि चाहिँ तपाईँको लेभल हुँदैन भने जस्तो प्रकृति, संस्कृति र प्रविधिलाई सन्तुलित हिसाबबाट हामीले विकास गर्नुपर्छ भन्ने सिद्धान्त हामीले बोकेका छौँ। अब यो त तपाईँको कुनै राजनीतिक सिद्धान्तै भएन। राजनीति भनेको त बन्दुक बोकेर हिँड्ने, खाँदै गरेको रोटी खोसाएर खाने, अरूले बस्दै गरेको कुर्सी लात्ताले हानेर त्यहाँ बस भनेर हामीलाई गलत कुराहरू पढाइ है। अनि हामीले चीनमा हेरेको क्रान्ति देख्यौँ, अब त्यसो गर्नुपर्छ भन्ने लाग्यो होइन। ए त्यसको ठुलो घर चलाइदे, त्यहाँ भत्काइदे, मेरो झुपडी छ भने मेरै जस्तो हुनुपर्छ भन्नेतिर लाग्यो। त्यो होइन। हाम्रो जीवन भनेको बोर लाग्यो। हाम्रो जीवन भनेको, मैले फेरि यसलाई सहज गरेँ है, हाम्रो जीवन भनेको प्रकृति, प्रविधि र संस्कृति र प्रविधिको सन्तुलन हो है। यो सन्तुलनबाट कुनै एउटा तत्त्व मात्रै कमी भयो अथवा बढी भयो चल्दैन, चलेको मान्नु हुँदैन। यसलाई भन्छ हर्कवाद। अब अघि मैले भने यस्तो क्रान्ति गर्नु बन्दुक बोक्नु पो हो त क्रान्ति। हामीले चाहिँ बुझ्दैनौँ, श्रम संस्कृतिवादीले बुझ्दैन। र त्यो प्रकृति, संस्कृति र प्रविधि नै हाम्रो जीवन हो भनिरहेका छौँ भने हाम्रो राजनीतिक दर्शन पनि हाम्रो जीवन जस्तो हुनु पर्यो। अहिले चाहिँ के छ, हाम्रो राजनीतिक दर्शन देब्रेतिर लागिरहेको छ, हाम्रो जीवन दाहिनेतिर लागिरहेको छ। शिक्षा पनि उता गइरहेको छ, भेट हुँदैन होइन। हामीले गरेको तपाईँको चाहिँ राजनीतिले हाम्रो संस्कार संस्कृति भत्किराखेको छ आज होइन। हाम्रा तपाईँको चाहिँ पिता पुर्खाले मानेका मान्यताहरू अनि संस्कृतिलाई ओमिट गर्ने, संस्कृतिलाई प्रतिबन्ध लगाउने पनि कुनै राजनीतिक सिद्धान्त हुन्छ है। ठुल्ठुलो घरहरू बनाऊ, पैसै पैसा, तपाईँहरूको चाहिँ सुनको पलाङमा सुत्नु, तर तपाईँले गुरुङ भाषा चाहिँ नबोल्नु है भनेर भन्यो भने त्यो विकास मान्ने मैले, तपाईँले मान्ने होइन नि त होइन। त्यसले गर्दाखेरि हामी भौतिक विकासलाई मात्रै विकास मान्दैनौँ, विकास पनि हुनुपर्छ है, प्राकृतिक विकास पनि हुनुपर्छ। ठुल्ठुलो बाटो बनाउने, सबै प्राकृतिक सम्पदा चाहिँ तहस नहस गर्ने, वन जङ्गल उडाएर विकास हुँदैन। बादले त्यसलाई विकास मान्दैन। प्रकृतिको हामी संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ, संस्कृतिको संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ र प्रविधिको विकास गरेर जान्छौँ। हाम्रो प्रविधि थियो पहिला, पछि गएर हामीले सबै कुरा अरूकै भन्नु थाल्यौँ होइन। आजभन्दा तपाईँको 15 फलाम जाँतो, दुईटा जाँतो यसरी होइन हामी। अनि आजभन्दा 1500 वर्ष पहिला तपाईँको के बनाउन आउँछ? केही त बनाउन आउँदैन। किनभने हामीले के बुझ्यौँ भने अरूले गरेको चाहिँ प्रविधि, अरूले गरेको चाहिँ आधुनिकता, अरूको चाहिँ राम्रो, अरूको अनुहार नराम्रो। आफूलाई नराम्रो देख्न थाल्यौँ नेपालीले। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, नेपाल नराम्रो, नेपाली समय, नेपाल त यस्तै हो, नेपाल हो नि त, नेपालमा त केही हुँदैन भन्नेतिर लगाइदियो अनि हामीले पनि हो रहेछ भन्छौँ होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण तपाईँको चाहिँ होइन उपनिवेशवादी सोच विचार, पराधीनवादी सोच विचारको विरुद्धमा होइन स्वाधीनताको पक्षमा उभिने है र त्यो कुरालाई प्राप्त गर्न चाहिँ अनिवार्य बनाउनु पर्छ भन्ने एउटा हाम्रो तपाईँको चाहिँ सिद्धान्तलाई अर्को भाग भन्छ।